पूर्व नवयुवराज हृदयन्द्र शाहको जुम्ला भ्रमणको भिडियो सामग्री यति बेला सामाजिक सञ्जालमा भाइरल छ। यो भिडियो सामग्री त्यहाँका जनताहरूले भोगिरहेको समस्या र त्यहाँको सम्भावनाको विषयमा आधारित रहेर बाहिर आएको छ। यही विषयमा हामी कुराकानी गर्छौँ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग। पूर्व नवयुवराज हृदयेन्द्रको जुम्ला भ्रमणबारे जुन एउटा भिडियो सामग्री बाहिर आएको छ, यो भिडियो सामग्रीले दिन खोजेको सञ्चार सन्देश के हो, के लाग्यो तपाईँलाई?
यो त अब नवयुवराज धीराज सरकारले नेपालप्रति चाहिँ देखाएको अगाध प्रेम र एकजना नागरिक, एकजना यो माटोमा जन्मेको एकजना युवाले चाहिँ त्यहाँ प्रकृतिसँग रमाएको कुरा, त्यहाँको खोला नाला, त्यहाँको चाहिँ अब नेचरसँग रमाएको कुरा चाहिँ प्रष्ट रूपमा देखिएको छ। त्यस कारण नेपालका युवाहरू नेपालमै रमाउनुपर्छ, नेपालकै प्रकृतिसँग खेल्नुपर्छ र चाहिँ नेपालको धर्म संस्कृतिप्रति माया गर्नुपर्छ, नेपालप्रति माया गर्नुपर्छ भन्ने कुरा प्रष्ट देखिएको छ।
यो यस्तो सामग्री अन्यत्रबाट पनि आउन सक्थ्यो, जुम्लाबाट नै किन सार्वजनिक भयो? केही छ यसको पछाडि रहस्य?
अब जुम्ला कर्णाली भनेको चाहिँ अब नेपाली भाषाको पनि एउटा उद्गम स्थल भएको कारणले पनि त्यहाँ चाहिँ प्रकृतिले भरिपूर्ण र चाहिँ अब त्यो संजोग पर्या हुनसक्छ। अब नेपालको चाहिँ एउटा कर्णालीको कुनाबाट सरकारको भ्रमण हुँदाखेरि त्यहाँ चाहिँ भएको एउटा नेपालीपनको त्यो एउटा सन्देश हो।
हृदयन्द्र शाहको जुन सक्रियता देखिन्छ यो भिडियो सामग्रीहरूमा, विभिन्न चिया पसलदेखि त्यहाँ भइरहेका समस्याहरूको अवलोकनमा यो भिडियो सामग्रीमा जे जे कुरा आएको छ, यसले के देखायो भने कतै न कतै उनी सक्रिय रूपमा खटिएको हो कि भन्ने जस्तो देखियो नि। यसलाई चाहिँ यसरी विश्लेषण गर्न सकिन्छ?
होइन, अब यसलाई चाहिँ अब विभिन्न मान्छेले विभिन्न राजनीतिक चाहिँ रङ भर्लान्, तर वास्तवमा चाहिँ हृदयन्द्र सरकार पनि नेपाली माटोमा जन्मेको एउटा नेपाली युवा भएको कारणले चाहिँ नेपालको जुन चाहिँ भ्रमण गर्ने क्रममा उहाँ जुम्ला पुगेपछि त्यहाँ भएको मान्छेको जनजीवन, त्यहाँको जनस्तर, त्यहाँको उत्पादन, त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ अब कुन किसिमले रमाइरहेका छन्, त्यो कुरामा सरकारले चाहिँ त्यहाँ गएर घुमेर चाहिँ एउटा बुझेको अवस्था चाहिँ हो। यसलाई राजनीतिक सक्रियता भन्नु मिल्दैन।
नेपाल बनाउन हामी सबै खटिनुपर्छ, लाग्नुपर्छ भन्ने कुरा आएको छ त्यहाँ एउटा सारभूत रूपमा, यसले पनि त्यही सङ्केत गर्यो नि।
अनि अब त नेपाल बनाउनै पर्यो, नेपाल बनाउँछु भनेर चाहिँ झुटो आश्वासन दिने धेरै चाहिँ अब यहाँ दलहरू आए, नेताहरू आए, धेरै चाहिँ परिवर्तनको नाममा धेरै कुराहरू आए, तर पनि नेपाल त चाहिँ जुन सुन्दर नेपाललाई पनि बुझ्न नसकेको अवस्था भएको कारणले चाहिँ अब सरकारले चाहिँ यो युवा अवस्थामा चाहिँ नेपालप्रति देखाइएको माया, चासो र नेपाली जनताप्रति देखाइएको माया चाहिँ त्यो ऐतिहासिक छ र नेपाल बुझ्नुपर्छ, नेपाली जनता बुझ्नुपर्छ, नेपालको जिल्ला बुझ्नुपर्छ, नेपालको उत्पादन बुझ्नुपर्छ भन्ने प्रष्ट सन्देश चाहिँ हो। अब नेपाल त चाहिँ हामी नेपालीले बनाउने हो र सरकार पनि नेपालको माटोप्रति चाहिँ अगाध प्रेम गर्ने भएको कारणले चाहिँ पढाइ विदेशमा भए पनि नेपाल बनाउनुपर्छ भन्ने उहाँको जुन एउटा युवा अवस्थामा जुन सोच आएको छ, त्यसले चाहिँ सम्पूर्ण नेपाली युवाहरूमा, नेपाली जनतामा चाहिँ एउटा उत्साह उमङ्ग चाहिँ भरेको छ।
हुन त यसअघि पनि हृदयन्द्र शाहप्रति सरकार प्रमुख अन्य राजनैतिक दलहरूले विभिन्न टीका टिप्पणी गरी नै आइरहेको देख्न सकिन्छ। यो भिडियो सामग्री बाहिर आइसके पछाडि उनीहरूलाई थप समस्या सिर्जना हुने जस्तो देखिन्छ है यो हेर्दाखेरि।
होइन, अब समस्या त यिनीहरूले केही काम गरेकै छैनन्, समस्या त भइ नै हाल्यो, किनकि झुटो आश्वासन दिएर नेपाली जनतालाई भ्रममा राखेका छन्। त्यस कारणले चाहिँ अब वीरेन्द्र सरकार चाहिँ अब आफ्नो पढाइ एक ठाउँमा राखेर चाहिँ नेपाललाई बुझ्ने, नेपाली जनतालाई बुझ्ने, नेपालको धर्म संस्कृति प्रकृतिसँग रमाउने होइन, जुन नेपालीपन देखियो त्यो नै नेपाली जनताले खोजेको हो, त्यो खालि नेतृत्व नै खोजेको हो। त्यस कारण चाहिँ हृदयन्द्र सरकार नवयुवराज उहाँले चाहिँ त्यो राजा बन्ने मनसायले भन्दाखेरि पनि नेपालप्रति यो खाले माया हुनुपर्छ, हामीले माया गर्नुपर्छ। र अहिले चाहिँ फेरि अर्को कुरो तपाईँलाई के थाहा छ कि हिमालयन ट्रस्टले चाहिँ अब नेपाल फर्क अभियान चलाउने कुराहरू पनि अहिले न्युजमा आइसकेको छ। त्यस कारण चाहिँ हामी नेपालीहरू जहाँ बस्छौँ, विदेश जहाँ भए पनि नेपालप्रतिको माया बिर्सिनुहुन्न, नेपाल बनाउनुपर्छ, हामी नेपालीले नै बनाउने हो, विदेशीले आएर बनाउँदैन, नेपाल हामीले नै बनाउनुपर्छ भन्ने जुन यो चाहिँ सन्देश यो ऐतिहासिक छ, यो अहिलेको समयमा सान्दर्भिक पनि छ।
यति भनिरहँदाखेरि अब हृदयन्द्र शाह नै अहिले बाहिर पढिरहनु भएको छ नि होइन, उहाँ पनि नेपाल फर्किनुहुन्छ त अब?
अनि नेपालमा चाहिँ पढेर उहाँ बाहिर जानुभएको हो, किनकि नेपालमा उहाँ उता विदेशमा पढ्दा पढ्दै पनि नेपालमै आउने, नेपाली जनताको चाहिँ सम्पूर्ण कुराहरू बुझ्ने उहाँ त्यो किसिमले चाहिँ लागि परिपक्ष छ। त्यस कारण चाहिँ विदेशको अध्ययन गर्न पाइयो तर नेपालको माया बिर्सिनु भएन, नेपालको माटो बिर्सिनु भएन, नेपालको चाहिँ के अरे आफू जन्मेको थलो बिर्सिनु भएन होइन। नेपालप्रतिको माया कति रहेछ भन्ने कुरा त शाह वंशको त्यो प्रतिनिधित्व गर्दै उहाँले चाहिँ देखाइबक्स्यो। त्यस कारण चाहिँ सबभन्दा ठुलो कुरो पैसा होइन, सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वार्थ होइन, कुनै पार्टीगत स्वार्थ होइन, सबभन्दा ठुलो कुरो त देशै हो, आफू जन्मेको भूमि नै हो, नेपालै हो भन्ने चाहिँ प्रष्ट सन्देश छ।
अब अन्तिममा अबको राजा हृदयन्द्र शाह नै, अब राजगद्दीमा हृदयन्द्र शाह नै आउँछन् भन्ने धेरैको विश्लेषण छ है, यो कति सम्भव हो खासमा?
त्यो राजसत्ता पुनर्स्थापना भइसकेपछि शाहवंशीय परम्परा अन्तर्गत चाहिँ अब धेरै मान्छेहरूले चाहिँ अब नव नेतृत्व, नयाँ नेतृत्व भनिरहँदाखेरि चाहिँ राजसत्ताको पुनर्स्थापना पहिला गर्नु पर्यो नेपाली जनताले, त्यस पछाडि चाहिँ हृदयन्द्र सरकारलाई राजाको रूपमा देख्न पाइन्छ। एउटा चाहिँ आस्थाको धरोहरको रूपमा नवयुवाधिकार हृदयन्द्र सरकार भइबक्सिन्छ र चाहिँ सबै जनताले रुचाएको व्यक्तित्व पनि हुँदैछ।
भिडियो सामग्रीले कर्णाली प्रदेशले भोगिरहेका समस्या, त्यहाँको वास्तविक वस्तुस्थितिको विषयमा उजागर गरेको छ। त्यहाँका नागरिकहरूले भोगिरहेको समस्या र त्यहाँका सम्भावनाका विषयहरूलाई यो भिडियो सामग्रीहरूमा प्रस्तुत गरिएको छ।